आज चाहिँ हामीले घरमै इस्कुसको मोमो बनाएर खानु लागेको। यदि कसैलाई यसको नाम थाहा छ भने भनिदिनु होला, मलाई चाहिँ थाहा छैन। हामी चाहिँ यसलाई घुरघुरे भन्छौँ, किनकि यसले घुर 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 गर्दै काट्छ अनि यस्तो इफेक्टिभ हुन्छ नि मोमो बनाउँदा। इस्कुसलाई घुरघुरेमा हालेर काटेर हामीले नुन हालेर छोडिदिउँ। हामीले ग्यासको एक साइडतिर चाहिँ नौनी घिउलाई खरायौँ भने अर्कोतिर चाहिँ अचारको लागि टमाटर उमाली, अर्कोतिर भने मैदालाई मुसेर तेल हालेर प्लास्टिकमा बेरेर राख्यौँ। अब पालो आयो प्याजको। प्याजलाई पनि मसिनो मसिनो पिसमा काट्यौँ अनि घुरघुरेको भाँडामा हाल्यौँ अनि रैँ तानेर घुरघुरेलाई घुमाइदिएको त यस्तो दामी पिस बनाइदियो नि। अब प्याज पनि भयो रेडी। अब पालो आयो धनियाँको। धनियाँलाई पनि घुरघुरेमा घुमाइसकेपछि माइजूले यस्तो भन्नुभयो,
भान्जा धनियाँ त उब्रियो त।
यो उब्रेको धनियाँको सदुपयोग चाहिँ म अर्को भिडियोमा गरेर देखाउने छु। त्यो भन्दा पहिले अब चाहिँ हामी सिम्पल मोमोको लागि किमा बना इस्कुस, प्याज, धनियाँ, अदुवा, लसुनको पेस्ट अनि घिउ हालेर मजाले घोल्यौँ। चमक दिने नमक चाहिँ हाल्नै बिर्सेछौँ, त्यही भएर अन्तिममा हाल्यौँ। अब भने चाहिँ हामी डोलाई बेलेर मोमो बनाउनतिर लाग्यौँ। मोमो भने चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको बनायौँ। कुनै भने गुलाबको फुल जस्तो, कुनै भने लाम्चे किरा जस्तो, जे होस् जसो तसो मोमो बनाएर अब हाम्रो मोमो पनि पाको। मोमो भने यस्तो दामी र जुसी भएको थियो नि, कुरै नगरौँ। तर आज पनि म खाएको चाहिँ देखाउँदिनँ, किनभने जसले भेटे पनि कति खाएको भन्छ, त्यही भएर।